सुरु भयो सर। क्लास रेकर्ड सब सुरु भइसक्यो ल।
ल, सम्पूर्ण साथीहरूमा गुड इभिनिङ, नमस्कार है त साथीहरू। हाम्रो पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ है। हामी ग्रेड इन्क्रिमेन्टको, ग्रेड वृद्धिको तयारी कक्षा सञ्चालन गर्दैछौँ साथीहरू। म्याथबाट स्टार्ट गरेको थियौँ साथीहरू हामीले है। ल, अब हिजोको सेसनमा हामीले एक्सपोनेन्सियल इक्वेसन भन्ने पाठ पढाएको थियौँ, इन्डिसेस, घाताङ्क भन्छ नेपालीमा है त्यसलाई। त्यसैको पार्टबाट आज हामी कन्टिन्यू गर्छौँ। एउटा क्वेसन त तपाईँले गरिसक्नुभयो, दुईवटा क्वेसन आउने प्याटर्नमा त है साथीहरू। ल, अब आज हामी त्यसैको प्याटर्नलाई अलिकति अर्को टाइपबाट एक दुईवटा क्वेसन छुट्टै आउन सक्ने टाइपका क्वेसनहरू अझै गर्छौँ है। अनि हामी अर्को सेसनमा जान्छौँ है साथीहरू। ल, लेख्नुहोस् त अब साथीहरूले। अब ग्रेड इन्क्रिमेन्टको लागि त अलिकति पढ्नु पऱ्यो क्या साथीहरू, धेरै टाइम छैन, असार 1 गतेदेखि इक्जाम छ है। ल, त्यसो भए हेर्नुहोस् त, हल गर्नुहोस् भनेर है, हल गर्नुहोस्, गर्नुहोस्, हल गर्नुहोस् भन्नुहोस् है। हल गर्नुहोस् दुईवटा थोप्लो अनि सल्भ भनेर सोध्छ, सल्भ भनेर सोध्छ भनेको थिएँ मैले है साथीहरू। अब यसमा हामीलाई एउटा टाइपको क्वेसन त हिजो गरिसक्यौँ, एउटा 4 इन्टु हेर्नुहोस् त 4 इन्टु 3को पावर एक्स प्लस 1। अब यसमा हेर्नु त माइनस कति 9को पावर एक्स इक्वल्स टु यसरी सोधिदिन्छ, इक्वल्स टु कति त 27 भनेर यस्तो टाइपको क्वेसन आइदिन सक्छ। अब तपाईँले यसलाई कसरी हल गर्ने साथीहरू हेर्नुहोस् त, यहाँ 4 इन्टु 3को पावर एक्स प्लस 1 माथि पावरमा माइनस त तलपट्टि साइडमा, माथि फेरि 9को पावर एक्स छ इक्वल्स टु 27 छ। अब यस्तो टाइपको क्वेसनलाई हामीले हेर्नुहोस् है साथीहरू, अब यो टाइपमा धेरै नै इम्पोर्टेन्ट क्वेसन हो यो है। अब सोलुसन भनेर लेख्छौँ साथीहरू, हामीले सोलुसन here भनेर लेख्छौँ यहाँनिर है, हियर समाधान भनेर लेख्छौँ। अब एकचोटि क्वेसनलाई हेर्नुहोस् त, एकचोटि 4 छँदैछ, 4 इन्टु हेर्नुहोस् त 3को पावर एक्स इन्टु, मैले कुन रुल लाएँ भन्दा हेर्नुहोस् है यतापट्टिको साइडमा ए को पावर एम इन्टु ए को पावर एन भनेको प्रोडक्ट रुल भनेर पढाएको थिएँ हिजो मैले साथीहरूलाई है। प्रोडक्ट रुल भनेको थिएँ, यसमा दुईवटा बेस सेम भयो भने ए को पावर एम प्लस एन हुन्छ भनेर पढाएको थिएँ प्रोडक्ट रुलमा है। साथीहरूलाई यो प्रोडक्ट रुल पढाएको थिएँ मैले, बुझ्नु भएको छ होला साथीहरूले है। ल, अब यो प्रोडक्ट रुलमा मैले यसलाई टुक्र्याउँदाखेरि के बन्छ त हेर्नु त साथीहरू, यो पार्टमा आउँछ, यो पार्टमा यहाँ दिएको छ, यो माथिल्लो पार्टमा आउँछ। अब हामीले यसमा 3को पावर 1 गर्ने माइनस कति, यसलाई के गर्ने त साथीहरू हेर्नुहोस् त 9को पावर हेर्नुहोस् त एक्स छ भने यसलाई यसो गर्ने, 3x को के गर्ने त साथीहरू होल स्क्वायर गर्ने। 3x को होल स्क्वायर भनेको के हो त भन्दा हेर्नुहोस् त यसलाई कसरी टुक्राउन पनि सकिन्छ अर्को तरिका भने हेर्नुहोस् त 3को स्क्वायर बाहिरपट्टि एक्स भनेको हेर्नुहोस् त 3को स्क्वायर भनेको 9 9 यसरी पनि टुक्राउन सकिन्छ। यसलाई 3को पावर एक्स अनि के त स्क्वायर पनि गर्न सकिन्छ, किनकि 3x लाई कमन बेस गराउनको लागि मैले के त 3को पावर एक्सको होल स्क्वायर गरेँ, एउटै कुरो हो, बुझ्नुभयो साथीहरूले। अब त्यसो भए इक्वल्स टु कति त साथीहरू 27 यता जस्ताको तस्तै छ। अब हामीले के गर्छौँ साथीहरू भने हेर्नुहोस् त 4 इन्टु, अब यसमा के कमन छ भने हेर्नुहोस् त 4मा केही कमन लिनु परेन, अब यत्तिकै छोडिदिउँ। अब यो र यो मल्टिप्लाई गरौँ फर्स्टमा, हेर्नुहोस् त मल्टिप्लाई गर्दा कति आउला त साथीहरू, 4 इन्टु 3 मल्टिप्लाई गरौँ फर्स्टमा, हेर्नुहोस् त 12 इन्टु कति, यो र यो मल्टिप्लाई गर्दा है साथीहरू, यो र यो मल्टिप्लाई गर्दा 4 इन्टु 3 मल्टिप्लाई गर्दा 12, 3को पावर एक्स छँदैछ माइनस कति यो जस्ताको तस्तै 3को पावर एक्सको के त होल स्क्वायर इक्वल्स टु कति 27 जस्ताको तस्तै राखौँ है साथीहरू। यसलाई हामीले के त 1 इक्वेसन मानौँ, इक्वेसन के मानौँ त साथीहरू यसलाई 1 मानौँ है। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है। ल, हाम्रो जुमको साथीहरूले पनि भनिदिउँ है, लेखौँ। ल, यति पछि अब हामीले गर्ने के रहेछ भने साथीहरू हेर्नु त, अब यसलाई लेट गरौँ है। लेट भनेको के मान्ने त यसमा हेर्नु त 3को पावर एक्स छ भने 3को पावर एक्स इक्वल्स टु कति ए लेट गर्ने भनेको थिएँ मैले है साथीहरूलाई। एउटै बेस बनाऊ, यो 3को पावर एक्स यसमा 3को पावर एक्स छ भने हामीले यसलाई के त एउटै पार्ट बनाउने। अब हेर्नुहोस् त यो फङ्सनमा लगेर राख्थ्यौँ 12 इन्टु कति 3को पावर एक्स भनेको ए रहेछ, यसमा राखेको माइनस कति 3को पावर एक्स भनेको ए को के रहेछ साथीहरू, ए को स्क्वायर रहेछ।
त्यसो भए इक्वल्स टु कति रहेछ त? 27 रहेछ। हेर्नुहोस् है, 27 रहेछ। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? बुझ्नु भएको छ होला है। ल, अब मैले यहाँ माइनस छ, उतापट्टि साइडमा लान्छु। हेर्नु त, एकचोटि यो साइडलाई एकचोटि हेर्नुहोस् है साथीहरू, यहाँनिर अलिकति यहाँनिर तपाईँलाई गाह्रो पार्न सक्छ यसले। यहाँ 12 ए भयो, हेर्नुहोस् है, माइनस कति ए स्क्वायर छँदैछ, इक्वल्स टु 27 छ। अब यसमा ए को अगाडि, ए स्क्वायरको अगाडि माइनस छ नि त, त्यो भएको कारणले मैले यसलाई उतापट्टि साइडमा लगिदिन्छु क्या है। अलिकति टेक्निक लगाउनु पऱ्यो भने त यसलाई 0 बनायो भने हेर्नुहोस् है, अर यसलाई 0 बनायो भने इक्वल्स टु यहाँ के भयो त? 27। अब माइनस, यसलाई उतापट्टि जाँदा माइनस भयो 12 ए, हेर्नुहोस् है, माइनस कति ए स्क्वायर भयो। यसलाई टपक्कै बोकेर अर्कोपट्टि साइडमा लगिदियो क्या, अहिले सजिलो हुन्छ नि त। यहाँ माइनस साइन लिएपछि त सजिलो भएन बोक्नलाई है। अब यति भइसकेपछि अझ सजिलो भयो। अब साथीहरूले के गर्नुहुन्छ हेर्नुहोस् त, यसलाई के गर्नुहुन्छ, 0को 0 छ इक्वल्स टु 27, हेर्नुहोस् है, माइनस के त साथीहरू 12 के त 12 ए प्लस कति ए स्क्वायर हुन्छ। अब त सजिलो भयो नि त साथीहरूलाई, अब सजिलो भयो कि भएन? अब त्यसो भए म 0लाई उतापट्टि लान्छु, हेर्नु त यहाँ के भयो ए स्क्वायर, अब माइनस 12 ए है, 12 ए प्लस कति 27 इक्वल्स टु कति भयो त साथीहरू 0 भयो। यसमा अर राख्ने, यति कुरो याद गर्ने है साथीहरूले, यति कुरो याद गर्नु पर्यो है साथीहरू। यहाँसम्म क्लियर हुनुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यो 27 आएकोसम्म ल लेख्नुहोस् है। ल अब हेर्नुहोस् त, फर्स्ट इन्टु लास्ट गर्ने, ए स्क्वायर छँदैछ माइनस, अब यो बिचमा हेर्नुहोस् त 12 प्लस माइनस गर्दा 12, अब यसको अगाडि 1 छ, यो पछाडि 27 छ भनेपछि कतिले जान्छ 9 इन्टु 3 गर्दाखेरि 12 पनि भयो, 9 इन्टु 9 प्लस 3 गर्दा 12 पनि भयो है। ल अब हेर्नुहोस् त 9 प्लस, हेर्नुहोस् त 9 प्लस 3 ए भयो प्लस कति 27 के त इक्वल्स टु 0 भयो। साथीहरूले यहाँसम्म हेर्नुहोस् है। अब अरमा हेर्नुहोस् त ए स्क्वायर माइनस कति 9 ए भयो, अब माइनस कति 3 ए प्लस कति 27 इक्वल्स टु कति साथीहरू 0 छ। अब हामीले दुई दुईवटा फङ्सनबाट के त कमन साझा लिनुपर्ने हुन्छ है साथीहरू। यो दुईटा फङ्सनबाट हेर्नुहोस् त, यो दुईटा फङ्सनबाट हामीले के त यो दुईटा फङ्सनबाट कमन, यो दुईटा फङ्सनबाट कमन लिनुपर्ने हुन्छ। अब साथीहरूलाई मैले हिजै सिकाइसकेको छ है, यो दुईटाबाट फङ्सनबाट कमन के आउँछ होला साथीहरूले भन्नु पर्यो है। ल यसबाट कमन ए कमन आयो, यसबाट कमन के छ हेर्नुहोस् त, यसबाट ए कमन छ माइनस के त, यसबाट 9 छ बाँकी रहेको माइनस कति छ हेर्नुहोस् त, यसमा कमन रह्यो कति 3 कमन छ, यसमा ए यो माइनसले भित्र खोल्दा माइनस कति 9 इक्वल्स टु कति त साथीहरू 0 छ। यहाँसम्म तपाईँले बुझ्नुभयो होला है। ल अब त्यसो भए मैले अर्को स्टेपमा लेखेँ हेर्नुहोस् त, एउटै स्टेप जम्प गरेँ होइन साथीहरूलाई, माइनस 3 इक्वल्स टु कति त ए माइनस 9 इक्वल्स टु 0 छ। अब हामीले यो 0 राख्दाखेरि हेर्नुहोस् त, अब आइदर अर गर्ने क्या साथीहरू, अब दुईवटा यो फङ्सन आयो, अब यसमा के त आइदर र के त साथीहरू आइदर यतापट्टि साइडमा अर भनेर लेख्ने है, आइदर र अर भनेर लेख्ने। अब त्यसो भए यसमा के त ए माइनस 3 इक्वल्स टु 0, अर्को फङ्सन के रहेछ ए माइनस 9 इक्वल्स टु कति त 0 फङ्सन रहेछ दुईटा है। दुईटा फङ्सनलाई अब हामीले के गर्न सकिएला त हेर्नुहोस् त, दुईटा फङ्सनलाई ए इक्वल्स टु 3 रहेछ, अर्को ए इक्वल्स टु कति रहेछ साथीहरू 9 रहेछ। अब यति निकाल्यो, ए को भ्यालु त दुईटा निकाल्यो हामीले, दुईटा पोइन्टमा निकाल्यो ए को भ्यालु। अब ए को भ्यालु दुईटा पोइन्टमा निकाल्यो भने अब हामीले गर्नु पर्यो के त, माथि फङ्सन मानेको के छ 3 को power x equals to A let गरेको नि त हामीले है। ल यहाँ माथिपट्टि फङ्सन हेर्नुहोस् त, माथिपट्टि फङ्सनमा हामीले 3 को पावर ए हेर्नुहोस् त, ल माथिपट्टि हामीले के लेट गरेको छ भने नाउ अब भनेर लेख्दा पनि भयो, नाउ भनेर लेख्दा पनि भयो, 3 को power x equals to A let गरेको थियो हामीले माथिपट्टि। अब ए को भ्यालु हामीले के राख्ने त 3 को पावर एक्स इक्वल्स टु ए को भ्यालु 3 राख्ने है। यहाँ केही छैन भने 1 हुन्छ, एक्स इक्वल्स टु यो र यो सेम भएपछि एक्स इक्वल्स टु कति हुन्छ 1 हुन्छ। साथीहरू एउटा फङ्सन कति आयो त हाम्रो एक्सको भ्यालु कति आयो 1 आयो। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न हेर्नुहोस् है। अब अर्को फङ्सन हेर्नु त, नाउ अर्को हामीले के निकाल्छौँ त अर्को पार्ट निकाल्छौँ, 3x equals to कति त साथीहरू 9 भनेर राख्ने यसरी। यो अर्को त ए को भ्यालु त 9 हो, 9 हो भने अब हामीले हेर्नुहोस् त 3 को पावर एक्स इक्वल्स टु कति 3 को स्क्वायर गर्ने हेर्नुहोस् है, 3 को स्क्वायर गर्ने, 3 को स्क्वायर भनेको 9 हो है, 9 हो भने अब यो र यो सेम भयो भने माथिपट्टिको पावर लिने भनेको थियो। एक्स इक्वल्स टु कति रहेछ साथीहरू? 2 रहेछ। एउटा भ्यालु एक्स इक्वल्स टु 1 आयो, एक्स इक्वल्स टु कति आयो? 2 आयो यसको भ्यालु। अब हामीले लास्टमा के लेख्नु पर्यो साथीहरू? There four भनेर तिनवटा थोप्लो एक्स इक्वल्स टु कति 1 कमा कति रहेछ साथीहरू? 2 रहेछ। यति चाहिँ यसको के रहेछ साथीहरू? एन्सर रहेछ है साथीहरू, यति यसको एन्सर रहेछ भनेर बुझ्नु पर्यो। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यो हामीले एउटा क्वेसन गरेको। ल गुड मर्निङ सर भन्नुभयो, गुड इभिनिङ भन्नु पर्यो है अहिले चाहिँ साथीहरू है। ल यति कुरो बुझियो? बुझ्यो कि बुझेन लेख्नुहोस् त कमेन्टमा एकचोटि। ल अर्को क्वेसनतिर जाँदा हुन्छ म। बुझ्नु भएको छ है? ल ठिक छ। ल कमेन्ट गर्नुहोस् है साथीहरू। ल अर्को क्वेसनतिर म अगाडि बढेँ। यो एउटा क्वेसन हामीलाई 3 मार्क्समा सोध्ने क्वेसन हामीले यो टाइपबाट हिजो दुईटा टाइप गऱ्यौँ, आज एउटा टाइप अझै बाँकी छ अझै है। ल यो टाइपको क्वेसन हामी अझै एक दुईवटा गरौँ है। ल बुझ्नुभयो? ल क्लियर हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि फेसबुक लाइभको साथीहरूले पनि लेख्नुहोस् है कमेन्ट, बुझ्नु भएको छ कि छैन भनेर है। ल त्यसो भए म अगाडि स्टार्ट गरेँ अर्को क्वेसनमा। ल साथीहरूलाई अलिकति झुक्क्याउने प्रश्नमा म जान्छु अब है। ल बुझ्नु भएको छ यहाँसम्म? ल हल गर्नुहोस् भन्छ है, हल गर्नुहोस् है, हल गर्नुहोस् सोल्भ भनेर सोध्छ हेर्नु त, सोल्भ भन्छ हेर्नुहोस् त, हल गर्नुहोस् सोल्भ भन्छ। अब हामीले कहिलेकाहीँ यस्तो प्रश्न पनि आइदिन सक्छ साथीहरूलाई। अब हेर्नुहोस् त 9 को पावर एक्स माइनस भन्छ, हेर्नु त 9 को पावर एक्स माइनस 10 इन्टु हेर्नुहोस् त 10 इन्टु 3 को पावर एक्स है प्लस 9 इक्वल्स टु कति त साथीहरू? 0 भनेर हामीलाई के त 3 मार्क्समा सोधेको प्रश्न छ। योभन्दा अघिल्लो 2000 कति 76मा हो कि कुनमा सोधे, 76मा ग्रेड इन्क्रिमेन्टमा सोधेको प्रश्न है यो पनि, बुझ्नुभयो? अब यसलाई हामीले यो 3 मार्क्समा सोध्ने क्वेसन हो, 3 मार्क्समा है। ल 3 मार्क्समा सोधेको क्वेसन। अब जाउँ त हामी अलिकति अगाडि बढौँ है यो क्वेसनमा। ल अब यो क्वेसनलाई हामीले कसरी हल गर्छौँ होला भन्ने कुरो तपाईँले याद गर्ने। हेर्नुहोस् त 9 को पावर एक्स छ माइनस 10 इन्टु कति 3 को पावर एक्स छ, यो इन्टु है साथीहरू, बिचमा डट भनेको इन्टु हो। 3 को power x plus 9 equals to 0 छ। अब यसलाई हामीले कुनै फङ्सन बनाउनु पर्यो। हेर्नुहोस् त फर्स्टमा 3 को पावर हामीले पहिले लेख्दाखेरि सोलुसन here भनेर स्टार्ट गरौँ है, अझ सजिलो हुन्छ है। सोलुसन here. अब हामीले हेर्नुहोस् त यसलाई 3 को पावर एक्सको के गर्ने त साथीहरू? होल स्क्वायर गर्ने। अघि मैले भनिसकेँ होल स्क्वायर गर्ने किन भनेदेखि यो 2x भन्नु र 3 को स्क्वायर भन्नु 9x हुन्छ, 9 को पावर एक्स हुन्छ, माइनस 10 इन्टु 3 को एक्स, 3 को पावर एक्स छ, त्यही भएर मैले यसलाई 3 को पावर एक्सै बनाएको है साथीहरू, प्लस 9 इक्वल्स टु 0 रहेछ। यति कुरो त तपाईँले फङ्सनमा देखिहाल्नुभयो है। ल अब मैले हेर्नुहोस् त यसलाई के गरेँ त लेट माने। अब त यसमा त लेट मान्न त सजिलो छ, कहिलेकाहीँ त्यो फङ्सनलाई बनाउनु पर्ने हुन्छ, कहिले नबनाउँदा पनि केही फरक परेन, तर एन्सर चाहिँ मिल्नु पर्यो। ए हेर्नुहोस् त 3 को पावर एक्स र यसमा सेम सेम छ भने हाम्रो के आयो त ए लेट गर्ने है साथीहरू। ल क्लियर भए बुझियो सर भन्नुभयो, ल ठिक छ है। ल अब हेर्नुहोस् त 3 को पावर एक्स इक्वल्स टु हामीले ए लेट गऱ्यो भने 3 को पावर एक्स भनेको ए रहेछ। अब यहाँ स्क्वायर छ भने ए स्क्वायर राखिदिने, माइनस कति 10 कति त हेर्नुहोस् त यहाँ 3 को पावर एक्स भनेको ए हो, प्लस कति 9 इक्वल्स टु कति त साथीहरू 0 भन्ने फङ्सन हो। अब त फङ्सन भइसक्यो। अब के त हेर्नुहोस् त 1 इन्टु 9 मल्टिप्लाई गर्दा 9, अब प्लस माइनस गर्दा 10 हुने भनेपछि कति आउँछ हेर्नुहोस् त 9लाई भनेपछि कति त 10 हुने, त्यस्तो नम्बर चाहियो। त्यस्तो नम्बर के होला सोचौँ एकचोटि है, त्यस्तो नम्बर के होला त हेर्नुहोस् त 9 इन्टु 1 इन्टु 9 गर्दा 9 हुने, अब 10 पनि हुनु पऱ्यो भनेपछि 9 प्लस 1 पनि जानु पऱ्यो है। 9 प्लस 1 गर्दाखेरि कति भयो 10 भयो। हेर्नुहोस् त साथीहरू ए स्क्वायर नभए यसो गर्ने क्या साथीहरू, 9लाई के त 9लाई के गर्ने त यसरी मल्टिप्लाई गर्ने, 9लाई 3ले गयो, 3 3 जा, अब फेरि कतिले यो 3ले गयो 1 जा भनेको 3 3 जा 9 र 1 भनेको कति भयो त हेर्नुहोस् त। त्यसरी पनि गर्न सकियो है साथीहरू। अब यहाँ कति त हेर्नुहोस् त साथीहरू, त्यसो भए यसमा 9 प्लस कति त 1 भयो, यसमा ए भयो प्लस कति 9 भयो, मल्टिप्लाई गर्दा 9 प्लस माइनस गर्दा 10 हुने त्यस्तो नम्बर भनेको 9 प्लस 1 हो है साथीहरू, बुझ्नुभयो? 3 3 जा 9 अनि यतापट्टि कति 1 भयो है साथीहरू। ल अर है यो अर। ल अब हेर्नुहोस् त यसमा ए स्क्वायर माइनस कति 9a, अब यो माइनसले भित्र मल्टिप्लाई गर्दा के भयो साथीहरू, माइनस भयो, ए भयो प्लस कति 9 इक्वल्स टु कति छ त 0 छ। अब दुईटाबाट हामीले कमन बेस लिने भनेको थियौँ, सिकेको थियौँ भर्खरै है साथीहरू। दुईटाबाट कमन बेस लिँदाखेरि के आउला त हेर्नुहोस् त, यसमा दुईटाबाट ए कमन आयो भने ए माइनस 9 भयो, अर्कोमा के त माइनस यहाँ केही पनि छैन भने 1 राख्ने, यसमा के त ए माइनस कति भयो 9 इक्वल्स टु कति भयो साथीहरू 0 भयो है। ल अब यसबाट दुईटा फङ्सन निक्ल्यो। अब एउटा फङ्सन हेर्नु त, एउटा त अफ भइसक्यो ए माइनस कति 9, अर्को के त a minus 1 equals to 0। अब आइदर अर गरिदिउँ है साथीहरू, हेर्नु त दुईटा फङ्सन आयो, यो फङ्सन त एउटै एउटै छ। अब आइदर अर गरिदिउँ, आइदर के त साथीहरू, आइदर यतापट्टि साइडमा के त अर गरिदिउँ है। आइदर अर भनेको a minus 9 equals to 0, अर्को के रहेछ साथीहरू हेर्नुहोस् त a minus 1 equals to 0 भनेको ए फङ्सनको ए इक्वल्स टु 9 आयो, अर्को ए इक्वल्स टु कति आयो त साथीहरू 1 आयो। यति दुईटा फङ्सन आयो। अब हामीले मानेको function a equals to 9 आयो, ए इक्वल्स टु 1 आयो। अब मानिसकेको फङ्सन त हामीले त के छ त माथि साथीहरू 3 को power x equals to a let गरेको छ। अब त्यसमा लगेर जोइन गर्ने है। ल त्यसमा लगेर जोइन गर्दा के आउँछ होला त हेर्नुहोस् त साथीहरू, नाउ भनेर लेख्नुहोस् यहाँ है, नाउ भनेर लेख्नुहोस्। त्यसो भएपछि हामीले के त 3 को power x equals to a हो है, यो फङ्सन 3 को power x equals to a हो। अब यो फङ्सनमा हामीले 3 को पावर एक्स इक्वल्स टु कति राख्ने 9 राख्ने, 3 को पावर एक्स इक्वल्स टु 3 को स्क्वायर गर्ने, एक्स इक्वल्स टु कति आयो त साथीहरू 2। यो र यो सेम भयो भने एक्स इक्वल्स टु कति आयो त यसको भ्यालु 2 आयो, एक्स इक्वल्स टु 2 आयो यसको भ्यालु। अर्को भ्यालु कसरी आउँछ भने हेर्नुहोस् त नाउ अर्को भ्यालु हाम्रो 3 को power x equals to a भयो। अब त्यसो भए 3 को पावर एक्स इक्वल्स टु कति 1 छ। अब यसमा झुक्क्याउँछ, त्यही भएर मैले यो क्वेसन दिएको यहाँनिर लास्टमा है साथीहरू, यसमा झुक्क्याउँछ यो प्रश्नले। अब 1 आयो त्यतापट्टि हेर्नुहोस् त, अब यो 1लाई कसो गर्ने भन्दा हेर्नुहोस् है साथीहरू, यहाँ झुक्किन्छ साथीहरू। अब मैले जे भनेको जसको पावर पनि के हुन्छ हेर्नुहोस् त, यो 3 को पावर 0 भनेको 1 हुन्छ, जुनसुकैको पावरमा 0 भयो पनि त्यसको भ्यालु कति हुन्छ साथीहरू 1 हुन्छ भनेको थियो। यस्ता साना कुराहरू तपाईँले बुझ्नुहुन्न नि त, त्यही भएर यहाँ लेखेको छ है। मैले हिजो अस्ति त्यो पढाउँदा हिजोको सेसनमा मैले तपाईँलाई हिजोको क्लासमा के त भनिसकेको छु है, जेरो ल अफ इन्डेक्स भनेर। अब हेर्नुहोस् त यहाँ 1 छ भने 3 को यसलाई यो त बेस त सेम बनाउनु पऱ्यो भने 3 को पावर एक्स इक्वल्स टु कति 3 को पावर 0 बनाउने क्या साथीहरू है। 3 को पावर 0 भनेको 1 हुन्छ है। अब यो र यो सेम भयो भने एक्स इक्वल्स टु कति हुन्छ साथीहरू 0 हुन्छ। अब क्वेसन अनुसार हाम्रो के आयो त एक्सको भ्यालु एउटा 2 आयो, एक्सको भ्यालु एउटा कति आयो त एक्सको भ्यालु एउटा 2 आयो, एउटा कति आयो 0 आयो। अब देयरफोर एक्स इक्वल्स टु कति 2 कमा कति रहेछ साथीहरू 0 चाहिँ यसको एन्सर रहेछ है। 2 कमा कति रहेछ त 0 यसको एन्सर रहेछ। अब कहीँ डाउट छ भने भनौँ है साथीहरू, ल भन्नुहोस् त हाम्रो जुमको साथीहरूले, ल एलिसाजी मोनिकाजीले बुझ्नु भएको छ है, ल बुझ्नु भएको छ लेख्नुहोस् त। ल क्लियर हुनुहुन्छ यहाँसम्म, अगाडि बढौँ। ल अब अर्को क्वेसनतिर अगाडि बढौँ है साथीहरू है। ल अब हामीलाई यो प्रश्न एउटा सोधियो, अर्को प्रश्नतिर गएँ है साथीहरू म। यही टाइपको क्वेसन हामीलाई फिक्सेबल क्वेसन टाइपको क्वेसनहरू म गरिरहेको छु, डिफ्रेन्ट टाइपको क्वेसनहरू गरिरहेको छु है साथीहरू। ल अब अर्कोतिर जाउँ। अब हामीलाई सोध्ने टाइपको अर्को प्रश्न, ल अलिकति झुक्क्याउने प्रश्न पनि छ यो, हल गर्नुहोस्, यो पनि हल गर्नुहोस् है साथीहरू, हल गर्नुहोस्, हल गर्नुहोस् भनेर सोध्छ, हल गर्नुहोस्।
अब सोल्भ है, सल्भ भनेर हेर्नुहोस् त, हल्प गर्नुहोस् सल्भ भनेर। अब हामीले कहिलेकाहीँ तपाईँलाई एबिसी भनेर सोधिन सक्छ, कहिलेकाहीँ जे पनि भनिदिन सक्छ है, कहिलेकाहीँ एम पनि भनिदिन सक्छ। जस्तै 7 को पावर एम प्लस कति 343 है, डिभाइड बाई कति त साथीहरू, 7 को पावर के त एम इक्वल्स टु कति त 56 भनेर यसरी सोधिन सक्छ है। यो त मोडेल सेटको हाम्रो प्रश्न हो है, यो मोडेल सेटमै सोधेको प्रश्न हो साथीहरू है। हेर्नुहोस् त, अब हामीले यसलाई के गर्ने त, यो त सजिलो छ, तपाईँलाई हिजो पनि सिकाइसकेँ मैले, अझै एकचोटि हेर्नुहोस् त, सोलुसन here है, सोलुसन here भनेर जाने है, हियर भनेर जाने। अब यसमा मैले एकचोटि प्रश्न लेखेँ हेर्नुहोस् त, प्लस कति 343 डिभाइड बाई कति साथी, 7 को पावर एम इक्वल्स टु 56 भनेर। यसलाई इक्वेसन कति मानौँ त हेर्नुहोस् त, यसलाई 1 इक्वेसन मानौँ है, यसलाई 1 इक्वेसन मानौँ भन्ने कुरो थाहा छँदैछ साथीहरूलाई। अब त्यसो भए हामी हेर्नुहोस् त, अब लेट गर्ने केलाई त साथीहरू, लेट गर्ने केलाई त भन्नुहोस् त, लेट गर्ने 7 को पावर एक्स इक्वल्स टु कति ए लेट गर्ने भनेको थिएँ, जुन ए सरी 7 को पावर एक्स है, यसमा 7 को पावर एक्स होइन एम हो नि त, जहिले एम एक्स लेखिराखेको एम इक्वल्स टु के त ए लेट गर्ने, एक्स लेट गरे भने केही फरक परेन है। अलिकति अरूभन्दा डिफ्रेन्टली गरौँ है। अब हेर्नुहोस् त, यसमा फङ्सनमा लगेर राख्थ्यो हेर्नुहोस् त, ए प्लस यहाँ त 343 डिभाइड बाई कति ए इक्वल्स टु कति त 56 भनेर आयो है साथीहरू, 56 भनेर आयो। अब यसलाई के त हामीले क्यालकुलेसन गर्दा यसले यसले मल्टिप्लाई गर्दा ए स्क्वायर भयो प्लस कति 343 डिभाइड बाई कति ए भयो इक्वल्स टु कति 56 कति भयो त 56 मात्रै भयो। अब उतापट्टि साइडमा जाँदाखेरि हाम्रो कति आउला त हेर्नुहोस् त, उतापट्टि ए स्क्वायर प्लस कति 343 343 इक्वल्स टु कति त 56 ए भयो है साथीहरू, 56 ए भयो। अब तपाईँले यहाँबाट क्यालकुलेसन गर्नु पनि सक्नुहुन्छ, A square minus 56 A भयो प्लस कति 343 इक्वल्स टु कति 0। अब तपाईँले यसलाई के गर्नुहोस् त क्यालकुलेसन गर्नु होला है, क्यालकुलेसन गर्नुहोस् त कतिले जान्छ यसलाई साथीहरू, क्यालकुलेटरमा अलिक चनाखो बनेर यसलाई कतिले जान्छ होला हेर्नुहोस् त, 7ले त 7 को क्युब त हो पछाडिको नम्बर त है। अब यसमा हामीले के त 56 पनि बनाउनु पर्यो, त्यस्तो नम्बर के होला त हेर्नुहोस् त। ल अब 343 डिभाइड बाई कति त साथी, 3ले नै लैजाऊ भनेपछि यसलाई 7 लैजाउँ त, 343 डिभाइड बाई 7 गर्दाखेरि 49 भयो, 49 प्लस 7 गर्दाखेरि 49 प्लस कति त 7 गर्दाखेरि कति आयो त 56 आयो है। मैले के गरेँ भने हेर्नुहोस् है, यो भनेको अब के गर्न सकियो भने यसलाई ए स्क्वायर माइनस यो भनेको 49 प्लस कति त साथीहरू 7 ए हो, 7 के त ए यसरी आउँछ, 49 प्लस 7 हो। अब प्लस कति त साथीहरू हेर्नुहोस् त 343 इक्वल्स टु कति त 0 हो है। यसमा क्यालकुलेसन तपाईँले गर्नु होला। अब यसमा के आयो होला त हेर्नुहोस् त, A square minus 49 A, अब यो माइनसले भित्र मल्टिप्लाई गरौँ, के भयो माइनस साइन भयो, 7 ए भयो प्लस कति 343 इक्वल्स टु कति त 0 फङ्सनमा आयो। अब यसबाट दुईटाबाट कमन सेसनमा आउने, अब कमनमा के आउँछ भन्दा ए कमन आयो, ए माइनस कति 49 भयो, यसमा के कमन आयो त माइनस 7 कमन आयो भने यसमा पनि के भयो होला त साथीहरू ए माइनस 49 भयो इक्वल्स टु 0 भयो। अब यहाँबाट फङ्सन बनाउन सकियो है साथीहरू, यहाँबाट के गर्न सकियो फङ्सन बनाउन सकियो। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है, ल यहाँसम्म कसैलाई डाउट भएको छ भने भनौँ, बुझ्नुभयो? यहाँसम्म बुझ्नु भएको छ साथी? ल त्यसो भए हेर्नुहोस् त, अब यसमा के बनाउन सक्यो A minus 7 A minus कति 49 इक्वल्स टु कति त 0 रहेछ। अब आइदर अर गरौँ है, आइदर के त आइदर डट अर गरौँ है, आइदर डट अर गर्दाखेरि के आउन सक्छ हेर्नुहोस् त, A minus 7 equals to 0, A equals A minus 49 equals to कति त 0 फङ्सनमा आयो, ए इक्वल्स टु 7 आयो, अर्को ए इक्वल्स टु कति आयो त साथीहरू 49, एउटै फङ्सनमा हो। अब त कन्ठै भयो होला साथीहरूलाई यो त है। ल अब नाउ गर्ने है साथीहरू, नाउ अब के त हामीले के मानेको छ त हेर्नुहोस् त, के मानेको छ अगाडि 7 को पावर एम इक्वल्स टु हेर्नु त, 7 को power m equals to a let गरेको छ। त्यसो भए 7 को पावर एम इक्वल्स टु भनेर लेख्ने, एम इक्वल्स टु 7, यसको पावरमा केही छैन 1, एम इक्वल्स टु कति त 1 आयो, एमको भ्यालु एउटा 1 आयो। अर्को हेर्नुहोस् त नाउ भनेर स्टार्ट गर्ने, नाउ त्यसो भए अर्को 7 को पावर एम इक्वल्स टु कति त ए हो। अब त्यसो भए 7 को पावर एम इक्वल्स टु कति 49 हो साथीहरू। अब त्यसो भए के त 7 को पावर एम इक्वल्स टु कति त 7 को स्क्वायर हो भने हेर्नुहोस् त अब आयो एमको भ्यालु कति, एम इक्वल्स टु कति आयो 2 आयो। यसको एउटाको भ्यालु एमको भ्यालु 2, एउटाको भ्यालु 1 भनेको देयरफोर एम इक्वल्स टु कति आयो त साथीहरू 1, 2 आयो। यति नै यसको एन्सर भयो। अब कहिले पनि भुलिँदैन साथीहरूलाई, यो 3 मार्क्सको क्वेसन फिक्स हो है, 3 मार्क्सको क्वेसन साथीहरूलाई यो फिक्स हो है, डाउटै हुनु भएन। 49 प्लस एलिजाले भन्नुभयो, 49 प्लस 7 भन्नुभयो है। ल ठिक छ, कमेन्ट गर्दै गर्नुहोस् है, बुझ्नुभयो यो लेख्नुहोस् त कमेन्टमा। एलिसाजीले पनि बुझ्नु भएको छ। ल अरू साथीहरूले लेख्नुहोस् त बुझ्नुभयो कि नै। ल अगाडि बढ्दा हुन्छ, म लेख्नुहोस् त एकचोटि कमेन्टमा बुझ्नु भएको छ है। ल यो बुझ्नुभयो, बुझिरहेको छु भन्नुभयो। ल ठिक छ, मोनिकाजीले लामाजीले अर्कोपट्टि अर्को स्टार्ट गरौँ है हामी अब। ल यो बुझ्नुभयो। अब म अलिकति थोरै डिफ्रेन्ट टाइपमा गएँ है त। सोल्भै हो हुन त, सोल्भ हल गर्नुहोस् है, हल के त गर्नुहोस्, हल गर्नुहोस् है, हल गर्नुहोस् भन्छ। अब हामीलाई हल गर्दा अर्को एउटा प्रश्नमा छ 25 को पावर एक्स, हेर्नुहोस् है, अब माइनस कति 626 इन्टु 626 इन्टु 5 को पावर एक्स माइनस 2 प्लस कति त साथीहरू प्लस 1 इक्वल्स टु कति त 0। यो 2 मार्क्स अर 3 मार्क्समा, 3 मार्क्समा सोधेको प्रश्न हो यो, 3 मार्क्स है। यसको मार्किङ कति त साथीहरू 3 मार्क्स, अहिलेको जस्तै तर अलिकति थोरै डिफ्रेन्ट है। हामी सबै कुरा सिक्दै जान्छौँ, धेरै नआतिनु है, डिटेलली यही क्लासमा हामी जान्ने भएर जानु पर्यो है त साथीहरू। ल अब हेर्नुहोस् त यहाँ यसमा कति दिएको छ भने 626 इन्टु 5 को पावर एक्स इन्टु है साथीहरू, यो बिचको इन्टु हो, यो डट भनेको इन्टु हो। अब यसमा हामीले गर्ने के त, पहिले केही कुरा हेर्नुपर्ने अवस्था छ यसमा। यो पार्टलाई हेरौँ पहिले, 5 को के हो त, यहाँ 5 छ, त्यसो भए यो पनि 5 कै केही हुनसक्छ भन्ने कुरो बुझ्नु पर्यो होइन त। 5 को एक्स, 5 को पावर एक्सको होल स्क्वायर गर्नु पर्यो फर्स्टमा, माइनस 626 इन्टु, अब यसलाई टुक्र्याउनु पर्यो के रुलमा लाएर हेर्नु त, यसलाई टुक्र्याउन जस्तै 5 को पावर एक्स माइनस 2 छ भने 5 को पावर एक्स इन्टु 5 को पावर माइनस 2 गर्ने है, माइनस 2 गर्ने त्यसमा बुझ्नुभयो, 5 को पावर एक्स होल स्क्वायर भन्नुभयो। ठिक छ, एलिजाजीले एकदम बुझ्नु भएको छ है, क्लियरली बुझ्नु भएको छ र खुसी लागेको छ। अब हेर्नुहोस् त यहाँबाट 5 को पावर एक्स इन्टु, हेर्नुहोस् है इन्टु हो डट भनेको 5 को पावर माइनस 2, यो जस्तो छ त्यस्तै लेख्ने, तर यसलाई प्रोडक्ट रुलमा लाने। अब प्लस के त साथीहरू, प्लस 1 छँदैछ, इक्वल्स टु कति त 0 छँदैछ। हेर्नुहोस् है 0 छँदैछ। अब यतिसम्म त तपाईँ क्लियर हुनुभयो। अब हामीले यतिबाट त केही गर्ने अरू के गर्न सक्छौँ हेर्नु त, अझै एउटा अझै लाउन सक्यो भने के पनि गर्न सक्यो भने जस्तै 5 को पावर एक्सको होल स्क्वायर माइनस कति 200 कति 626, अब इन्टु 5 को पावर एक्स इन्टु यसलाई बनाउन सक्यो नि त। जस्तै यसलाई के बनाउन सक्यो, 1 बाई, मैले नेगेटिभ रुल अफ इन्डेक्स भनेको थिएँ, नेगेटिभ रुल पढाउँदाखेरि जस्तै हेर्नुहोस् त साथीहरूलाई, जस्तै के भनेको थिएँ ए को पावर माइनस एम हुँदा हेर्नुहोस् त, जस्तै 2 को पावर माइनस 1 हुँदा 1 बाई कति हुन्छ साथीहरू, 2 को पावर 1 हुन्छ भनेर पढाएको थिएँ नि है, 1 बाई 2 भनेर, ठिक छ है। ल यसको 1 बाई कति त 5 को स्क्वायर हुन्छ प्लस कति 1 हुन्छ इक्वल्स टु 0 हुन्छ भनेर पढेको थिएँ हामीले। अझै यसलाई 25 बनाउँदा पनि भयो, केही पनि फरक परेन अझै पनि।
अब अझै अर्को स्टेप पनि हेरौँ त एउटा। 5 को पावर एक्सको होल स्क्वायर माइनस कति, तपाईँले स्टेप चाहिँ जम्प गर्नुपर्छ है इक्जाममा चाहिँ। मैले अहिले सिकाएँ तर तपाईँले अलिकति यसलाई के त यतिमै 25 राखेर गर्नुपर्छ है साथीहरू। ल अब 200 कति 626 इन्टु कति 5 को पावर एक्स इन्टु कति 1 बाई कति साथी 25 प्लस कति 1 इक्वल्स टु कति त 0। अब इक्वेसन यसलाई के मान्ने साथीहरू, यसलाई 1 इक्वेसन मान्ने है। इक्वेसन यसलाई के मान्ने 1 मान्ने, समीकरण 1 मान्ने। अब समीकरण 1 मानिसकेपछि हामीले के गर्ने, अर नछुटाउने, अर नछुटाउने है। ल यति कुरो बुझ्नुभयो। अब यति कुरो बुझेपछि हामीले के गर्छौँ त हेर्नुहोस् त, लेट गर्छौँ। लेट के त साथीहरू हेर्नुहोस् त, लेट भनेको 5 को पावर एक्स इक्वल्स टु मैले ए नै लेट गरेँ, एबिसी जे पनि लेट गर्दा भयो। अब यस फङ्सनमा राख्थ्यौँ त हेर्नुहोस् त, 5 को पावर एक्स भनेको ए स्क्वायर माइनस कति 626 है इन्टु कति साथी, त्यसो भए 5 को पावर एक्स भनेको ए रहेछ इन्टु कति 1 बाई कति 25 प्लस कति त 1 गर्ने इक्वल्स टु कति गर्ने 0 गर्ने है, इक्वल्स टु कति गर्ने 0 गर्ने। अब यो फङ्सनलाई हामीले अझै टुक्र्याउन सकिन्छ होला हेर्नुहोस् त, क्यालकुलेटरमा गर्नुहोस् त साथीहरू, एकचोटि क्यालकुलेटरमा हेर्नुहोस् त, यसलाई डिभाइड गर्दा पनि हुनसक्छ, नभए यसलाई उतापट्टि लैजाउँ है। ल एकचोटि हेर्नुहोस् त क्यालकुलेटरमा गर्नु त साथीहरूले, ल गर्नुहोस् त, 626 डिभाइड बाई 25 सिधै आउँदाखेरि त पोइन्टमा आउँछ, सकिन्छ भन्नुभयो। अब हामीले हेर्नुहोस् त यो 25ले यता मल्टिप्लाई गर्न पनि सक्यो, यतापट्टि मल्टिप्लाई गर्न पनि सक्यो। अब कि त हामीले यसलाई जाने नम्बर हुनुपर्थ्यो है, यसलाई जाने नम्बर हुनुपर्थ्यो कि त यसलाई यो 25ले गएको भए झन् सजिलो हुन्थ्यो। अब यसमा हामीले के पनि गर्न सकिन्छ भने हेर्नुहोस् त, ए स्क्वायर यो 25ले यता मल्टिप्लाई गर्दा के भयो त 25 के त साथीहरू ए स्क्वायर भयो। अब यसमा त मल्टिप्लाई गरेन यसले, यसलाई मल्टिप्लाई गर्यो त हेर्नुहोस् त यसलाई मल्टिप्लाई गर्छ त गर्दैन, यो त एउटै नम्बरमा रोमा छ भनेपछि माइनस कति त 626 इन्टु ए रहेछ। अब प्लस कति त साथीहरू, प्लस के त यसले 25 कति त 20 ए 1को ठाउँमा 25 भयो, डिभाइड बाई हेर्नुहोस् त डिभाइड बाई के त 25 हुन्छ इक्वल्स टु 0। यो 25 त उता जाँदा 0 भयो, यसलाई केही राख्नुपर्छ त पर्दैन। त्यसो भए हामीले यसलाई यो तलको 25लाई हटाइदिँदा भयो, उतापट्टि जाँदा 0 हुन्छ भनेर है। हेर्नुहोस् त यति आयो। अब हामीले हेर्नुहोस् त के आउँछ होला त त्यसो भए यो फङ्सनमा अलिकति हेर्नुहोस् है यहाँ, ल यो 6 है साथीहरू, यो बुझ्नुभयो कि नै यो मैले गरेको, हेर्नु त यो 6 हो है। ल यहाँसम्म क्लियर हुनुहुन्छ, यो बुझ्नुभयो कि नै? मैले के गरेँ भने यो 25लाई यतापट्टि ल्याएँ। ल एकछिन है साथीहरू, लाइन गयो है, एकछिन कुर्नु होला है त। छजना सातजना हजुर